के अब काठमाडौं बिचौलिया र गुण्डामुक्त होला? राजधानी सफाइको महाअभियानमा गृहमन्त्री सुदन गुरुङ। काठमाडौँको मुटु दरबार मार्ग, जहाँ महँगा गाडीहरू गुड्छन्, महँगा ब्रान्डका सोरुमहरू छन् र रातको समयमा रङ्गीन नाइट लाइफ जुर्मुराउँछ। तर त्यही झिलमिलीको भित्री तहमा एउटा अँध्यारो साम्राज्य पनि सलबलाइरहेको हुन्छ, जहाँ धम्की, असुली र शक्तिको उन्मादले सामान्य व्यवसायीहरू त्रसित हुन्छन्। गैराती दरबार मार्गको झिलमिलीलाई चिर्दै प्रहरीको टोलीले एक यस्ता पात्रलाई समात्यो जसको नाम सुन्दा धेरै व्यवसायीहरूको सातो जान्थ्यो। उनी थिए युवराज गुरुङ उर्फ सानु भाइ। नाम सुन्दा सानो लागे पनि उनको अपराधको आयतन र दुस्साहस भने पहाड जत्तिकै ठूलो भइसकेको थियो। नुवाकोटको ककनी गाउँपालिका 5 का 26 वर्षीय सानुभाइको पक्राउ केवल एउटा व्यक्तिलाई हिरासतमा लिनु मात्र होइन, यो राजधानीका गल्ली गल्लीमा जरा गाडेर बसेको गुण्डागर्दी र राजनीतिक संरक्षणको कुरूप अनुहारमाथि प्रहरीको बलियो प्रहार पनि हो। सानुभाइ ती पात्र हुन् जसले अपराधलाई पेसा र राजनीतिलाई ढाल बनाए। 26 वर्षको अल्पायुमै उनले पटके गुण्डाको छवि बनाइसकेका छन्। प्रहरी अभिलेखका अनुसार उनी यसअघि पटक पटक हुलहुज्जत, कुटपिट र असुलीका घटनामा पक्राउ पर्दै र छुट्दै आएका थिए। पछिल्लो पटक असोज 28 गते राति ठमेलको एक क्लबमा भएको आक्रमणमा उनको नाम अग्रपन्थीमा थियो। क्लबका सञ्चालकमाथि साङ्घातिक हमला गरेर फरार रहेका उनी केही समयमै फेरि सार्वजनिक स्थानमा देखिए। कानुनको खिल्ली उडाउनु भनेको उनको दैनिकी जस्तै बनिसकेको थियो। उनको यो दुस्साहसको पछाडि एउटा बलियो ब्याकअप रहेको चर्चा सुरक्षा वृत्तमा सधैँ हुने गर्छ। उनी नेपाली काङ्ग्रेसका नेताहरूको निकट मानिन्छन्। नेपालको राजनीतिमा जबसम्म नेताको फेरो समातेर गुण्डागर्दी गरिन्छ तबसम्म प्रहरीको हतकडी पनि खुकुलो हुन्छ भन्ने भाष्यलाई सानुभाइले वर्षौंसम्म प्रयोग गरे। तर यसपटक दरबार मार्गबाट पक्राउ पर्दा उनको त्यो राजनीतिक ढालले काम गरेन। दरबार मार्ग र ठमेलका रात्रिकालीन व्यवसायीहरू सानुभाइको समूहबाट आजित थिए। प्रहरीका अनुसार उनले होटेल, क्लब र डिस्को सञ्चालकहरूलाई सेक्युरिटी दिने बहानामा वा सित्तैमा रक्सी र सुविधा नपाए धन्दा चौपट पारिदिने धम्की दिएर आर्थिक लाभ लिने गरेका थिए। व्यवसायीहरू डराउँथे, उजुरी गरे फेरि आक्रमण हुने डर, नगरे कमाईको ठूलो हिस्सा यस्तै गुण्डाहरूलाई बुझाउनु पर्ने बाध्यता। सानुभाइले यही डरको मनोविज्ञानमाथि आफ्नो साम्राज्य खडा गरेका थिए। तर जिल्ला प्रहरी परिसर काठमाडौँले यसपटक उनको फाइल मात्र पल्टाएन, उनलाई थुन्ने साहस पनि देखायो। जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराई भन्छन्, सार्वजनिक शान्तिमा खलल पुर्याउने र व्यवसायीलाई आतंकित पार्ने जो कोहीलाई पनि हामी छोड्दैनौँ। सानुभाइको पक्राउ एउटा प्रतिनिधि घटना मात्रै हो। पछिल्लो एक हप्तामा काठमाडौँ प्रहरीले एउटा यस्तो अपरेसन चलायो जसले राजधानीका बिचौलिया र भुइँ गुण्डाहरूको सातो खाएको छ। पछिल्लो एक हप्ताको अवधिमा मात्र 189 जना पक्राउ परेका छन्। प्रहरीले हिजो र अस्ति मात्रै 150 जनालाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। यी मानिसहरू को थिए? यी ती हुन् जो सार्वजनिक सेवा प्रवाह हुने ठाउँमा दलाल बनेर सर्वसाधारणलाई लुटिरहेका थिए। एसपी पवन कुमार भट्टराईका अनुसार सार्वजनिक सेवा प्रवाहमा हैरानी दिने, विमानस्थल र यातायात कार्यालयमा बिचौलियाको प्रकृतिका गतिविधि गर्नेहरूमाथि हामीले विशेष अपरेसन चलाएका हौँ। यो अपरेसनले के पुष्टि गर्छ भने काठमाडौँको समस्या ठुला डनहरू मात्र होइनन्, यी साना देखिने तर समाजलाई भित्रभित्रै खोक्रो बनाउने बिचौलियाहरू पनि हुन्। यो अभियान काठमाडौँमा मात्रै सीमित रहने छैन। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले देशभरिका प्रहरी कार्यालयहरूलाई परिपत्र गरिसकिएको बताएका छन्। प्रहरीको यो नयाँ रणनीतिले के स्पष्ट पारेको छ भने अब ठुलो नेताको मान्छे भएकै भरमा वा गुण्डा नाइकेको ट्याग भिरेकै भरमा उन्मुक्ति पाइने छैन। बिचौलिया विभिन्न नाममा नागरिकहरूलाई दुःख दिने, दुर्व्यवहार गर्ने तथा आपराधिक गतिविधिमा संलग्न हुने विरुद्ध कठोर कारवाही चलाउन निर्देशन दिइएको छ। डीआईजी काफ्लेले कडा चेतावनी सहित भनेका छन्।
सानुभाइ यस्ता पात्र हुन्, राजनीतिक दलका हुक्के बैठके बन्नु नै लोकतन्त्रका लागि सबैभन्दा ठुलो खतरा हो। जब एउटा अपराधीले कुनै नेताको फोटो आफ्नो सामाजिक सञ्जालमा राखेर व्यवसायी तर्साउँछ, तब प्रश्न ती नेतामाथि पनि उठ्छ, के काङ्ग्रेसका नेताहरूले सानुभाइ जस्ता पड्के अपराधीलाई संरक्षण दिएकै हुन्? यदि होइन भने पार्टीले यस्ता तत्त्वहरूलाई तत्काल निष्कासन गर्ने साहस देखाउनुपर्छ। राजनीति जबसम्म अपराधको ओत बन्छ तबसम्म समाजमा सानुभाइहरू जन्मिरहन्छन्। विगतमा पनि प्रहरीले यस्ता क्लिन अप अपरेसनहरू नचलाएको होइन, तर धेरैजसो अवस्थामा पक्राउ परेकाहरू केही दिनमै माथिको दबाब वा कमजोर अभियोजनका कारण छुट्ने गरेका थिए। सानु भाइकै हकमा पनि उनी असोज 28मा पक्राउ परेर कार्तिकको अन्त्यमा फेरि त्यही हरकतमा उत्रिनु प्रहरी र न्याय प्रणालीमाथि प्रश्न उठाउँछ। यसपटक प्रहरीले म्याद थपेर हिरासतमा राखी थप अनुसन्धान गर्ने बताएको छ। तर 189 जनाको यो भिडमा को कति दोषी र कसलाई कुन कानुन अन्तर्गत सजाय दिइन्छ त्यो हेर्न भने बाँकी नै छ। राजधानीको शान्ति सुरक्षा कायम गर्न प्रहरीले चालेको यो कदम प्रशंसनीय छ, तर सानुभाइ जस्ता अपराधीलाई राजनीतिक खोल ओढाएर जोगाउने खेल बन्द हुनुपर्छ। बस पार्कमा यात्रुको झोला तान्नेदेखि दरबार मार्गमा असुली गर्ने गुण्डासम्मलाई एउटै डालोमा राखेर कानुनको कटघरामा उभ्याउनु राज्यको दायित्व हो। प्रहरीको यो विशेष अभियान केवल तथ्याङ्क देखाउनका लागि मात्र नभई काठमाडौँका गल्लीहरूमा निर्धक्क हिँड्न पाउने नागरिक अधिकारको प्रत्याभूतिका लागि हुनुपर्छ। सानो भाइको पक्राउले अपराधीहरूमा त्रास त पैदा गरेको छ, तर यो त्रासलाई कानुनको शासनमा बदल्न प्रहरीलाई राजनीतिक हस्तक्षेप मुक्त वातावरण चाहिन्छ। के अब काठमाडौं बिचौलिया र गुण्डामुक्त होला? के अब काठमाडौं बिचौलिया र गुण्डामुक्त होला? के सानुभाइहरू फेरि नेताको सोर्स फोर्समा छुट्लान्?